अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीको म्युनिखबाट पश्चिममा रहेको उल्म भन्ने ठाउँमा सन् 1879 14 मार्चमा भएको थियो। उनका बाबु हर्मन आइन्स्टाइन र आमा पाउलिन आइन्स्टाइन थिए। उनी जन्मेको एक वर्षपछि नै उनको परिवार उल्मबाट म्युनिखमा बसाइँ सरे। त्यही उनको बाल्यकाल सुरु भएको थियो। अरू बोल्ने र खेल्ने बेलासम्म पनि उनको बोली फुटेको थिएन। त्यसबाट उनका बाबुआमा निकै चिन्तित थिए। 3 वर्षसम्म पनि उनी बोल्ने जानेका थिएनन्। 6 वर्षको उमेरमा एक प्राथमिक स्कुलमा आइन्स्टाइन भर्ना भए। उनलाई उक्त स्कुल फिटिक्कै मन परेको थिएन। उनलाई उक्त स्कुल जेल जस्तै लाग्थ्यो। त्यहाँको घोकाउने तरिका र अनावश्यक दण्ड दिने तरिका उनलाई पटक्कै मन पर्दैनथ्यो। त्यसैले उनलाई स्कुल यातना गृह झैँ लाग्यो र त्यहाँ उनको मन बस्न नै सकेन। सानोमा उनी अन्तर्मुखी स्वभावका थिए। उनी कसैसँग पनि नबोल्ने एकान्त प्रेमी थिए। उनको मन्द बुद्धि र अन्तर्मुखी स्वभावका कारण नातेदारहरू पनि उनको खिसी टिउरी गर्थे। तर आमा उनलाई हरेक पटक ढाडस दिन्थिन्। स्कुलमा त उनी मन्द बुद्धिका बालक नै कहलिएका थिए। सानै उमेरमा एक दिन बाबुले उनलाई एउटा कम्पास ल्याइदिएको थिए। त्यसले जता घुमाए पनि एउटै दिशा अर्थात् उत्तर देखाउँदा उनी छक्क पर्ने गर्थे। बिस्तारै उनको दिमाग तेज हुन थाल्यो। मन्द बुद्धिका उनी एकाएक तीक्ष्ण बुद्धि भएका विद्यार्थीका रूपमा चिनिन थाले। उनले 12 वर्षमा गणित पढ्न थाले। त्यस क्रममा उनी युक्लिडको ज्यामितिबाट प्रभावित भए। 15 वर्षको उमेरमा गणित र ल्याटिन भाषा पनि पढे। 16 वर्षमा इन्टिग्रल, क्यालकुलस, गणित पनि सिके। उनलाई कण्ठस्थ गर्ने कुरा पटक्कै मन पर्दैनथ्यो। पढाइ बाहेक उनलाई सङ्गीतमा पनि निकै रुचि थियो। 6 वर्षमै आमासँग उनले भायोलिन बजाउन सिकेका थिए र पछिसम्म पनि फुर्सदको समयमा उनी त्यही बजाउने गर्थे। उनको परिवार व्यवसाय गर्ने गर्थ्यो। सन् 1894मा उनको परिवारको व्यवसाय टाट पल्टेकोले म्युनिख छाडी इटालीको मिलान सहरमा बसाइँ सरेका थिए। तर पढाइका लागि उनी म्युनिखमै बसेका थिए। स्कुलको पढाइले मात्र भोक नमेटेपछि स्व अध्ययनतर्फ आइन्स्टाइन लाग्ने गर्थे। त्यति बेला जर्मनी तानाशाह बिस्मार्कले युवाहरूलाई जबरजस्ती सेनामा भर्ती गर्थे। त्यसकै डरले उनी सन् 1895मा इटालीको मिलानमै गएर बसे। तर बुबाले पढाइ छोडेकोमा गाली पनि गरे। तर उनले स्व अध्ययन गरेर ज्युरिच सङ्घीय प्रविधि संस्थामा प्रवेश परीक्षा दिए, जहाँ उनी असफल भए। गणितमा असाध्यै राम्रो त थियो, तर भाषा र प्राणी विज्ञानमा भने उनी कमजोर थिए। अर्को वर्ष पनि प्रयास गरे। त्यो पटक भने आइन्स्टाइन सफल भए। आइन्स्टाइन कक्षामा प्रवचन बाहेक पुस्तकालयमा गएर अध्ययन गर्न रुचाउँथे। सन् 1890मा स्नातक पास गरे। त्यसको एक वर्षपछि स्विजरल्यान्डकै नागरिक आइन्स्टाइन बने। उनलाई आर्थिक समस्या परेकोले शिक्षक भएर जागिर खाने प्रयत्न पनि गरे, तर त्यसमा पनि आइन्स्टाइन असफल भए। एक ठाउँमा उनले अस्थायी शिक्षण पेसा पाए। केही समयपछि तुरुन्तै छाड्नु पर्यो। त्यसपछि उनी जागिर नपाएर भौतारी रहनु पर्यो। उनले जागिर त पाए, तर उनी त्यसमै भुलेर बसेनन्। वास्तवमा उनी नयाँ नयाँ कुरा सोचिरहन्थे। ज्युरिचमै एक साथी मिलेबासँग उनको प्रेम सम्बन्ध पनि बस्यो र उनी मिलेबा मारिकसँग सन् 1909मा विवाह पनि गरे। उनका दुई छोरा जन्मिए। जागिर खाँदा खाँदै ज्युरिचमा PhD को शोधपत्र तयार गरी बुझाए र सन् 1906मा क्वान्टम यान्त्रिका विषयको शोधपत्रले पनि उनको ख्याति बढायो। सन् 1909 सम्ममा उनी एक ख्यातिप्राप्त व्यक्ति भइसकेका थिए। यसै वर्ष उनले जागिर पनि छाडे। ज्युरिच विश्वविद्यालयमै सहायक प्रोफेसरमा नियुक्ति भए। उनलाई चारैतिरबाट सम्मान ओहिरिन थाल्यो। प्रवचन भाषण सुन्न मानिसहरू लालायत हुने गर्दथे। अन्य वैज्ञानिकहरू पनि उनीबाट प्रभावित भएका थिए। सापेक्षतावादको सिद्धान्तले उनलाई एकदमै प्रख्यात बनायो। उनलाई भेट्न आउनेको घुइँचो पनि बढ्न थाल्यो।
पत्रकारहरू अन्तर्वार्ता लिने र फोटो खिच्ने गर्न थाले। मानिसहरू उनलाई प्रत्यक्ष देख्न पाउँदा हर्षित हुने गर्थे। स्मृति चिन्ह प्राप्त गर्न मानिसहरू कोटको टाँक, लुगाको टुक्रा तानेर लिने गर्थे। सन् 1914मा ज्युरिच छाडी बर्लिनतर्फ आइन्स्टाइन लागे। बर्लिनमै बस्ने कुरामा श्रीमतीसँग कुरा नमिल्दा सन् 1919मा आइन्स्टाइन र उनको श्रीमतीबीच सम्बन्ध विच्छेद भयो। पछि आफ्नै मामाकी छोरी एलिसासँग आइन्स्टाइनले दोस्रो विवाह पनि गरे। उनी मानव कल्याण चाहन्थे। प्रथम विश्वयुद्ध सुरु हुँदा उनी शान्ति चाहन्थे। शान्तिकै लागि अपिल समेत उनले गरेका थिए। तर उनी आफ्नो अनुसन्धानमा तल्लीन रहे। सन् 1912देखि अनुसन्धान थालेको सामान्य सापेक्षतावादको सिद्धान्तलाई सन् 1915मा पूर्णता दिई प्रकाशनमा पनि ल्याए। उनले अन्तरिक्ष वक्राकारको छ र प्रकाश त्यहाँ वक्र बाटोमा हिँड्छ भन्ने नयाँ विचार सार्वजनिक गरे, जुन सन् 1919मा सही घोषित भयो। उनले सन् 1921मा नोबेल पुरस्कार पनि पाए। दोस्रो विश्वयुद्ध समाप्त भए लगत्तै उनी आणविक शक्तिको विरोधमा निशस्त्रीकरणको अभियानमा लागे। सन् 1996मा पुनः विश्वमा युद्ध हुन नदिन विश्व सरकार बनाउन संयुक्त राष्ट्रसङ्घलाई अनुरोध समेत उनले गरेका थिए। सन् 1952मा इजरायलको राष्ट्रपति बन्न उनलाई निमन्त्रणा गरे, तर उनी आफ्नो क्षेत्र राजनीति नभएकोले त्यसलाई अस्वीकार गरिदिए। उनी जीवनको अन्तिम क्षणसम्म एकीकृत क्षेत्र सिद्धान्तको खोजमा र अनुसन्धानमा लागिरहे, तर आफ्नो जीवनकालमा त्यो पुरा हुन पाएन र आइन्स्टाइनको मृत्यु 18 अप्रिल 1953मा भयो। हामीले यो सामग्री सबिन केसीले सङ्कलन गर्नुभएको किताबबाट लिएका हौँ। हजुरहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। धन्यवाद।